मिका 6 अध्याय। इजरायलीहरूका विरुद्धमा परमप्रभुको गुनासो। परमप्रभु जे भन्नुहुन्छ सो तिमीहरू ध्यानसित सुन। खडा हौ र पर्वतका सामु तिमीहरूको उजुर पेश गर र तिमीहरू के भन्छौ डाँडाहरूले सुनुन्। हे पर्वत हो, हे पृथ्वीका अनन्त जग हो, परमप्रभुको आरोप ध्यानसित सुन, किनकि आफ्नो प्रजासित उहाँको गुनासो छ। उहाँले इजरायलमाथि एक अपराधको दोष लाउँदै हुनुहुन्छ। हे मेरो प्रजा, मैले तिमीहरूलाई के गरेँ? मैले कसरी तिमीहरूलाई बोझ बोकाएको छु र? मलाई जवाफ दियो। मैले त तिमीहरूलाई मिश्र देशदेखि माथि ल्याएँ र तिमीहरूलाई दासत्वको देशबाट मोल तिरेर छुटाएँ। तिमीहरूका अगुवा हुनलाई मोसा, हारुन र मिरियमलाई पनि मैले पठाएँ। हे मेरा प्रजा, मोआबको राजा बालाकले के सल्लाह गरेको थियो र बौरको छोरा बालामले त्यसलाई के जवाब दियो त्यो स्मरण गर। सित्तिमदेखि गिलगालसम्मको यात्रालाई सम्झ, ताकि तिमीहरूले परमप्रभुको धार्मिक कामहरूलाई जान्न सक। के लिएर म परमप्रभुको सामु आउँ र उच्च भएको परमेश्वरको सामु निहुर्यौँ? के एक वर्षे बाछाहरू लिएर होमबलि चढाउनलाई म उहाँको सामु आउँ? के परमप्रभु हजारौँ भेडाहरू र तेलका 10,000 नदीसित प्रसन्न हुनुहुन्छ र? के म आफ्नो अपराधको लागि मेरो जेठो छोरालाई र मेरो प्राणको पापको लागि मेरो शरीरको फललाई चढाउँ? हे मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। इजरायलको दोष र सजाय। ध्यानसित सुन। सहरलाई परमप्रभु बोलाउँदै हुनुहुन्छ। तपाईँका नाउँको भय मान्नु ज्ञान हो। लाटो र त्यसलाई नियुक्त गर्नेको कुरामा ध्यान देऊ। हे दुष्ट घराना हो, के तैँले अधर्मसित प्राप्त गरेको धन सम्पत्ति र सरापिएको तेरो बेइमान तौल म बिर्सौँ? के कपटको तराजु र छलका ढकको थैलो राख्नेलाई म निर्दोष तुल्याउँ? त्यसका धनी मानिसहरू उपद्रले भरिएका छन्, त्यसका मानिसहरू झुट बोल्छन्, तिनीहरूका जिब्राहरूले छलका कुरा बोल्छन्। यसकारण मैले तेरा पापहरूको कारण तँलाई नाश गर्न थालेको छु। तँ खान त खान्छस् तर अगाउँदैनस् र तेरो पेट अझै भोकै रहनेछ। तैँले सञ्चय त गर्छस् तर जोगाउँदैनस्, किनभने जे जोगाउँछस् त्यो म तरबारलाई दिइहाल्नेछु। तैँले रोप्न त रोप्छस् तर कटनी गर्ने छैनस्। तैँले जैतुनको तेल निकाल्न त निकाल्छस् तर आफ्नो जिउमा लगाउन पाउने छैनस्। दाख पेल्न त पेल्छस् तर दाखमध्ये पिउन पाउने छैनस्। तैँले ओम्रीका कानुनहरू र आहाबको घरानाका सारा काम पालन गरेको छस् र त तिनीहरूका परम्पराको पछि लागेको छस्। यसकारण म तँलाई नाश गर्नेछु र तेरा मानिसहरूलाई खिस्सीको पात्र तुल्याउनेछु। तैँले जाति जातिहरूको गिल्ला सहनु पर्नेछ।